छ, प्र्याक्टिस गर्दाखेरि लगभग धेरै जसो हामी सँगै प्र्याक्टिस गर्छौँ दाइ र म। अनि बलिङ गर्दाखेरि चाहिँ तिनीलाई राम्रो फिल हुन्छ कि अब आउट गरेपछि अलि राम्रो फिल लाग्छ।
सचिन, त्यो भनौँ न खेल्नुपर्छ भन्ने उत्साह उमङ्ग कहाँबाट, दाइबाट प्रेरित हो कि अथवा कुनै नेसनल टिमका अन्य खेलाडी देखेर?
हजुर, अब बताइदिन्छन्, अब दुइटैलाई अब सँगै खेलेको देख्न भयो भन्छन् नेपाल टिमबाट,
दाजुभाइ एउटै टिममा भएर
एकै टिमबाट खेलेको देख्न भयो मतलब नेपालबाट।
दाइ ब्याट्सम्यान हुनुहुन्छ होइन, भाइ बलर छ। अब यो खेल्दै गर्दाखेरि होइन एक आपसमा त्यो प्र्याक्टिस गर्दाखेरि कस्तो हुन्छ, त्यो अभ्यास छ कि छैन?
उसरी त अब सेमै हुन्छ, अलिकति तिनीहरूको माइन्डसेट चाहिँ राम्रो हुन्छ कि।
कस्तो खालको? जस्तै
जस्तै अब हाम्रो यतातिर चाहिँ अब ओडिआईमा चाहिँ 2-4 बल डट खाएपछि अलि चलाउनेहरू हुन्छन् नि, त्यहाँ चाहिँ अब त्यस्तो छैन। अब ओडिआईमा चाहिँ अलि जति आफूलाई स्टेबल राख्यो त्यति राम्रो गर्छ नि।
तपाईँको कक्षा कोठा पनि चालु नै छ होइन?
हजुर, चालु छ।
स्कुललाई कति समय दिन भ्याउनुहुन्छ?
सुदूरपश्चिममा चाहिँ प्लेयरहरू चाहिँ एकदमै राम्रो छन् कि, एज लेभलमा पनि सबै लेभलमा के 16, 19 सिनियर सबै लेभलमा राम्रै छन्, सबै राम्रो छन्, मेहनत धेरै गर्छन्।
2023मा पनि फाइनल नेपालले उठाउन सफल भएको थियो र 2025मा पनि भयो होइन, यो करिब 2 वर्षको बिचमा हुन्छ। त्यतिखेर अब दाइले पनि उठाएको थियो होइन कप, विकेट होइन, त्यो फाइनल भन्दाखेरि छुट्टै खालको उत्साह उमङ्ग देखिन्छ नि त। अनि त्यो भाइले पनि उठाउँदाखेरि के देखिएको थियो आँखामा, त्यस्तो केही तस्बिर देखिएको थियो त्यतिखेर दाइले उठाउनु भएको थियो, अब भाइ उठाउँदैछ भन्ने त्यस्तो खालको केही महसुस भएको थियो? नमस्ते, द म्यासेजमा स्वागत छ। म मुकेश। आज हामी फेरि खेलकुद, खेलाडी र क्रिकेटका कुरा गर्नका लागि तपाईँहरूमाझ उपस्थित भएको छु। आज हामीसँग सचिन भट्ट हुनुहुन्छ। सचिन सुदूरपश्चिमबाट, बैतडी जिल्लाबाट अन्डर 16 एसीसी इस्ट जोन प्रतियोगिताका लागि छनौट भएर मलेसियामा सम्पन्न भएको उक्त प्रतियोगितामा समावेश भएर खेल्नु भएको थियो। सचिनको नेपाली टिममा उल्लेखनीय भूमिका रहेको थियो र आज हामी सचिनसँग क्रिकेटका कुरा गर्नका लागि उपस्थित भएका छौँ। अनि दोस्रो रोचक प्रसङ्ग के छ भने सचिनका दाई नरेन्द्र भट्ट आजभन्दा 2 वर्ष अगाडि जुन नेपालले उक्त प्रतियोगिता उठाएको थियो, उक्त प्रतियोगितामा ब्याटिङतर्फ शतक प्रहार गरेर नेपाललाई उपाधि जिताउन सफल दाजु हुनुहुन्थ्यो। आज उहाँकै भाइ सचिन भट्ट हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। एउटै आमा बुवाको कोखबाट जन्म लिएर नेपाली टिमलाई योगदान गरिरहेका दुई दाजु भाइहरूको कुरालाई पनि यसमा समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम म सचिनलाई स्वागत गर्न चाहन्छु। सचिनजी स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै।
कस्तो रह्यो मलेसियाको यात्रा, त्यहाँबाट सुरुवात गरौँ न।
त्यहाँ एकदमै राम्रो रह्यो। त्यहाँ हामीले चाहिँ धेरै गऱ्यौँ, धेरै राम्रो गऱ्यौँ त्यहाँ। अब सबै आफ्नै साथीहरू जस्तै थिए, सबैले राम्रो गर्यो, सबै अब राम्रै खेल्यो त्यहाँ।
सचिन, अब तपाईँ लेग स्पिनर हुनुहुन्छ, त्यो भनौँ न सुरुवात कहिलेदेखि गर्नुभयो, बलिङै किन रोजेर सुरुवात गर्नुभयो, त्यसलाई जोडौँ न।
सुरुवात चाहिँ अब त्यो लकडाउनको बेला चाहिँ गरेको, दाइले सिकाउनु भएको, टेनिस बलले पहिला सिकाउनु भएको, अनि लेदर बलले सिकाउनु भयो। त्यहीँबाट खेल्दा म सन्दीप लामिछानेलाई हेर्थेँ, तिनकैबाट सिकेको मैले।
ए, अनि दाई के गर्नुहुन्थ्यो?
दाइ पनि खेल्नुहुन्थ्यो पहिला, जिल्लासम्म खेल्नुभयो दाइले, अनि पछि नरेन दाइलाई खेलाउनु भयो, अनि त्यसपछि मलाई पनि खेलाउनु भयो।
सचिन, त्यो भनौँ न खेल्नुपर्छ भन्ने उत्साह उमङ्ग कहाँबाट, दाइबाट प्रेरित हो कि अथवा कुनै नेसनल टिमका अन्य खेलाडी देखेर?
हजुर, दाइबाट पनि अनि सन्दीप लामिछानेलाई पनि हेर्थेँ, त्यसपछि त्यहीँबाट भयो, दाइले सिकाउनु भयो पहिले।
सचिन, परिवारको अवस्था के हो भनौँ न, बैतडी जिल्लाबाट तपाईँ छनौट भएर अहिले एसिसी होइन अन्डर 16 को जुन इस्ट जोन प्रतियोगितामा तपाईँको भूमिका जस्तो खालको रह्यो, निरन्तर सबै खेलमा खेल्ने खेलाडी होइन, इकोनोमी रेट हेर्दा पनि राम्रो छ बलिङको, विकेट पनि प्रत्येक म्याचमा त्यो देखिएको छ। अहिले बैतडीलाई सम्झिँदाखेरि त्यो खेल्दा सुरुवात चरणमा कस्तो सम्झिनुहुन्छ अहिले?
कसरी अब
त्यसलाई व्याख्या गर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ त्यतिखेरको त्यो बाल्यकाल होइन, दाजुसँग खेलिरहेको अनुभव?
बाल्यकालमा चाहिँ त्यस्तो अब खासै थाहा थिएन। अब दाइले भन्नुभयो खेल्नुपर्छ क्रिकेट भनेर, दाइले सिकाउनु भयो। तर अहिले यहाँ आउँदाखेरि चाहिँ धेरै राम्रो फिल हुन्छ।
अनि परिवारमा के म खेल्छु भन्दा कस्तो खालको प्रतिक्रिया हुन्थ्यो?
खेल्छु भन्दाखेरि अब मेरो परिवारमा चाहिँ सबै खेल्ने थियो, दिदीहरू पनि भलिबल खेल्नुहुन्थ्यो, दाईहरू पनि सबै स्पोर्ट्सकै थियो। अनि त्यहीबाट अब खेल्ने भइहाल्यो,
बुवा आमालाई त्यति सम्झाउन गाह्रो परेन?
गाह्रो परेन।
अनि दाइले जसरी क्रिकेट खेल्नुभयो, दाइले के सुरुवात गर्दाखेरि दाइसँग उठबस हुँदाखेरि के कस्तो कुराकानी हुन्थ्यो, के त्यस्तो क्रिकेटसँग सम्बन्धित कुराकानी?
त्यस्तो कुराकानी भन्दा नि मभन्दा चाहिँ दाइले 1-1.5 साल पहिला स्टार्ट गर्नुभयो। अनि त्यतिखेर पछि एक सालपछि ठ्याक्कै दाइले मलाई घरमै सिकाउनुहुन्थ्यो। अनि ठ्याक्कै त्यसपछि लकडाउन लागेपछि दाइ घरमा आउनुभयो, बाहिर गइन्थेन त्यस्तो। अनि त्यहीँ सिकाउनुहुन्थ्यो, घर आँगनमै दाइले सिकाउनुहुन्थ्यो। अब त्यहीँबाट अब लाग्न थाल्यो।
सचिन, अहिले जुन दाइले भनौँ न अन्डर 19 क्वालिफायरको लागि पनि जसरी वर्ल्ड कप क्वालिफायरको लागि पनि जसरी टिमलाई योगदान दिइराख्नु भएको छ, के भन्नुहुन्छ आमा बाबाले? दुइटै छोरा नेपाली राष्ट्रिय टिममा भनौँ न, एउटाले अन्डर 16 दाइले पहिला खेलिसक्नु भएको छ 23मा, अहिले 19को क्याप्टनसिप गरिराख्नु भएको छ होइन। अहिले कान्छो छोराले पनि मलेसियामा भर्खरै सकेर आइसकेपछि बाबाआमाले के भन्छन् फोन गर्दाखेरि, भनौँ न गफ, दैनिक गफ गर्दाखेरि कस्तो खालको प्रतिक्रिया हुन्छ?
अब बधाई दिन्छन्, अब दुइटैलाई अब सँगै खेलेको देख्न भयो भन्छन् नेपाल टिमबाट।
दाजुभाइ एउटै टिममा भएर
एकै टिमबाट खेलेको देख्न भयो मतलब नेपालबाट।
अनि सचिन, मलाई कुरा गर्न मन लागेको चाहिँ जस्तो अब दाइ ब्याट्सम्यान हुनुहुन्छ होइन, भाइ बलर छ, अब यो खेल्दै गर्दाखेरि होइन एक आपसमा त्यो प्र्याक्टिस गर्दाखेरि कस्तो हुन्छ, त्यो अभ्यास छ कि छैन?
छ, प्र्याक्टिस गर्दाखेरि लगभग धेरै जसो हामी सँगै प्र्याक्टिस गर्छौँ दाइ र म। अनि बलिङ गर्दाखेरि चाहिँ तिनीलाई राम्रो फिल हुन्छ कि अब आउट गरेपछि अलि राम्रो फिल लाग्छ।
दाइलाई भाइले आउट गर्दा खुसी लाग्छ। अनि दाइले के कस्तो मद्दत गरिराख्नु भएको छ?
दाइले धेरै धेरै मद्दत गर्नुभएको छ। जो कुरा मलाई आउँदैन त्यो दाइले सिकाउनुहुन्छ। जस्तै अब ब्याटिङमा पनि दाइले सिकाउनुहुन्छ, ब्याटिङ पनि अलिअलि गर्छु, दाइले सिकाउनुहुन्छ। अनि बलिङको पनि सिकाउनुहुन्छ दाइले।
सचिनको यो विदेश पहिलो यात्रा थियो है?
हजुर, पहिलो।
कस्तो रह्यो मलेसिया, भनौँ न नेपाल मलेसिया त्यो विदेशी खेलाडीहरूसँग खेल्दा केही फरक अनुभूति?
अब विदेशी खेलाडीहरूसँग खेल्दाखेरि त अब अलिकति फरक भइहाल्छ। त्यहाँ चाहिँ अब राम्रै भयो भनौँ, टुर राम्रै भयो।
के कस्तो खालको फरकपन देख्न सकिँदो रहेछ? जस्तै खेलाडी हाम्रो नेपालमा खेलिरहेका खेलाडी र विदेशमा जुन खेलिरहेका हुन्छन् उनीहरूसँग त्यस्तो केही फरकपन महसुस गरेको?
उसरी त अब सेमै हुन्छ, अलिकति तिनीहरूको माइन्डसेट चाहिँ राम्रो हुन्छ कि।
कस्तो खालको? जस्तै
जस्तै अब हाम्रो यतातिर चाहिँ अब ओडिआईमा चाहिँ 2-4 बल डट खाएपछि अलिक चलाउनेहरू हुन्छन् नि, त्यहाँ चाहिँ अब त्यस्तो छैन। अब ओडिआईमा चाहिँ अलि जति आफूलाई स्टेबल राख्यो त्यति राम्रो गर्छ नि।
सचिन, अहिले तपाईँ कति उमेरको हुनुभयो?
अहिले 14।
14 वर्षको उमेरमा नेपालको टिमबाट प्रतिनिधित्व हुने गरेर भनौँ न सुदूरपश्चिमबाट तपाईँ राष्ट्रिय टिममा पुगेर होइन नेपाललाई त्यो उपाधि जिताउँदै गर्दाखेरि 14 वर्षमा सबै अहिले हाम्रो उमेर समूहका हेर्ने भने रमाइरहेछन्, घर परिवारमै आनन्द लिइरहेछन् भनौँ न। त्यो न देशप्रति त्यो देखिन्छ होइन, न कुनै खेलप्रति रुचि छ। यो रुचिलाई अब निरन्तरता दिनका लागि आगामी यात्रा के कस्ता हुन्छन्?
अझ आगामी अब योभन्दा नि अलि राम्रो, ज्यादा राम्रो मेहनत गर्ने, अनि 19मा 19 खेल्ने। अब 19 लगत्तै आइरहेको छ 2-3 महिनापछि, त्यो 19मा राम्रो गर्छु।
अनि नेपालभित्रका अब नेपालमै पनि भनौँ न विभिन्न प्रदेशबाट टिममा हुँदाखेरि त्यो कस्तो अनुभव हुँदो रहेछ? जस्तै अब सुदूरपश्चिमबाट त दुईजना मात्रै हुनुहुन्थ्यो, सुशील र तपाईँ सचिन, दुईजना हुँदाखेरि तपाईँ दुई बिच केही टिमभित्र त्यस्तो गफ हुन्थ्यो? सुशील पनि बलर, तपाईँ पनि बलर, त्यस्तो केही कुराकानी हुन्थ्यो टिममा?
त्यस्तो कुराकानी भन्दा नि अब त्यो चाहिँ बलिङमा आउँदाखेरि चाहिँ अब अलिकति सम्झाइन्थ्यो, अलिकति केही उ भयो बेला चाहिँ सम्झाइन्थ्यो, नत्र अब सबै टिमै अब उसरी घुलमिलै भएर हुन्छन् सबै।
सचिन, तपाईँले एकाडेमी जोइन गरेर सिक्नुभयो कस्तो?
हजुर, एकाडेमी जोइन गरेको।
कति समय भयो तपाईँले जोइन गर्नु भएको?
एकाडेमी जोइन गरेको त ल स्टार्टैबाट जोइन गरेको। फर्स्ट चाहिँ अब घरमा चाहिँ सिकाउनु भयो दाइले, अनि त्यसपछि धनगढी आएपछि लिटल फ्लावर स्कुलमा पढेँ, त्यहीँ त्यो स्कुलले क्रिकेट पनि खेलाउँथ्यो। अनि डिसीमा जोइन गरेँ लिटल फ्लावर स्कुलबाट चाहिँ, अनि पहिला फर्स्ट टुर्नामेन्ट त्यहाँबाट खेलेको, अनि सबै टुर्नामेन्टहरूमा राम्रो भइरहेछ अहिले।
तपाईँको कक्षा कोठा पनि चालु नै छ होइन?
हजुर, चालु छ।
स्कुललाई कति समय दिन भ्याउनुहुन्छ?
स्कुललाई चाहिँ अब स्कुललाई पनि समय दिन्छु, त्यति धेरै त भ्याइँदैन तर हुन्छ।
सरहरूले के भन्नुहुन्छ?
सरहरूले अब भन्नुहुन्छ, अब पढ भन्नुहुन्छ।
अब आफ्नो स्कुलको विद्यार्थी होइन टिममा पढ्दाखेरि कस्तो थियो प्रतिक्रिया भनौँ न, अथवा त्यो दाईको पनि प्रतिक्रिया होइन, भाइलाई सिकाइरहेछ दाइले होइन, त्यो जब छनौट हुन्छ सूची निकाल्छ क्यानले, हैन, अन्डर 16 को सूचीमा सचिनको नाम देख्दाखेरि सबभन्दा पहिला प्रतिक्रिया कसको थियो, के थियो?
सबभन्दा प्रतिक्रिया दाइकै थियो भन्न। अब दाइले अब त्यहाँ गएर राम्रो गरी बधाई दिएको थियो, त्यहाँ गएर राम्रो खेल्नु, टिमको लागि खेल्नु भन्नुभएको थियो।
अनि सचिन, तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्न, तपाईँ फेसबुकमा पनि भेटिनुहुन्न, यो कारण चाहिँ के हो?
अब कारण त केही छैन त्यस्तो, अब चलाउँदैन म।
चलाउँदैन। के चलाउने अब सोच बनाउनु भएको छ, के छ?
अहिले त छैन, अब पछि अब थाहा छैन।
चलाउँदा के असर पर्छ भन्ने छ त्यस्तो के?
असर त अब पर्दैन होला तर
खेलमा अथवा भनौँ न त्यो डिस्टर्बेन्स केही देखिन्छ त्यसले?
अनि त्यो त अब आफूमा भर पर्छ, त्यो अब कति डिस्टर्ब हुन्छ कति हुँदैन भन्ने त्यो।
अनि सचिन, अब तपाईँ अन्डर 16 को सुदूरपश्चिम क्याप्टेन पनि हुनुभएको थियो, कस्तो देख्नुहुन्छ सुदूरपश्चिममा तपाईँहरूको उमेर समूहको होइन त्यो अन्य खेलाडीहरूलाई हेर्दाखेरि के कस्तो पाउनुहुन्छ?
सुदूरपश्चिममा चाहिँ प्लेयरहरू चाहिँ एकदमै राम्रो छन् कि एज लेभलमा पनि सबै लेभलमा के 16 19 सिनियर सबै लेभलमा राम्रै छन्, सबै राम्रो छन्, मेहनत धेरै गर्छन्।
तर त्यो मेहनत भनौँ न, त्यो मेहनतका लागि जसरी अब राष्ट्रले भनौँ न अहिले स्थानीय तहले सोचिदिनु पर्ने कुरा के कतिको देख्नुहुन्छ?
अब सबै जिल्लाहरूमा चाहिँ अब एकाडेमी हुनु पर्यो मेन। अब जस्तै अब पहाड जिल्लाको एरियाहरूमा सबै धनगढीमै आएर प्र्याक्टिस गर्छन्, कोही इन्डिया जान्छन्, कोही काठमाडौँतिर आउँछन्, सबै अब एक एक जिल्लामा एक एक एकाडेमी भए पनि राम्रो हुन्छ।
सचिन, सबैभन्दा खुसीको दिन के हो तपाईँको लागि?
खुसीको दिन त यही हो, अब जो अस्ति यो नाम चरण आयो त्यो।
नाम छनौट, ए, अनि त्यस्तो दुःख के छ भनेको त्यो सङ्घर्ष गर्दाखेरिको त्यस्तो समय के अहिले सम्झिनुहुन्छ?
सङ्घर्ष गर्दाखेरि अब इन्डियामा गएर प्र्याक्टिस गर्थ्यौँ, त्यतिखेर चाहिँ बिहान साँझ प्र्याक्टिस हुन्थ्यो, दिनभरि प्र्याक्टिसै हुन्थ्यो। अब त्यस्तो खासै मन लाग्थेन, अब त्यहाँ घरको याद आउने यताउति हुन्थ्यो, अनि त्यही कुरालाई सम्झिन्छु म।
कहिले क्रिकेट छोड्नु जस्तो लाग्यो कि लागेन बिचमा?
क्रिकेट छोड् जस्तो चाहिँ लागेन।
किन? त्यो दाईको प्रेरणा, दाईको सफलता देखेर हो?
हजुर, दाईको सफलता देखेर पनि अब ठुलो दाईको पनि सपना थियो कि दुइटै सँगै खेलुन्, दुइटै राम्रो गरून् भन्ने।
अनि दाई र भाइ के सँगै बस्नुहुन्छ, कस्तो छ?
धनगढीमा सँगै बस्छौँ दाई र म चाहिँ।
सचिन, अब भोलि घर जाँदै हुनुहुन्छ होइन, त्यो परिवारसँग पनि भेट हुने सम्भावना छ नि त। त्योभन्दा पहिला अब जसरी फाइनल खेलिराख्नु भएको थियो मलेसियामा सिङ्गापुर विरुद्ध होइन, 170 रनमा रोक्न सफल हुनुभयो सिङ्गापुरलाई। त्यो रोक्दाखेरि भनौँ न त्यो एक खालको कस्तो खालको प्रेसर हुँदो रहेछ, फाइनल गेम खेलिरहेको मान्छे बलर होइन सकेसम्म कम रनमा रोकौँ भन्ने हुन्छ नि त, त्यतिखेर कस्तो महसुस भइरहेको थियो?
प्रेसर चाहिँ त्यस्तो हामीलाई केही थिएन, बलरहरू हाम्रोमा राम्रै थिएन। बलिङबाट चाहिँ हामीलाई कन्फिडेन्ट थियो कि हामी कमभन्दा कममै रोक्छौँ भन्ने, अनि त्यो हामीले गरेर पनि देखायौँ। कोच सरले पनि हामीमा भरोसा थियो कि बलिङबाट चाहिँ कमभन्दा कममा रोक्नुहुन्छ भनेर, अनि त्यो हामीले गरेर देखायौँ।
अब सचिन, जस्तै अब त्यो फाइनल उठाइसकेपछि होइन, जुन भनौँ न 2023मा पनि फाइनल नेपालले उठाउन सफल भएको थियो र 2025मा पनि भयो होइन, यो करिब 2 वर्षको बिचमा हुन्छ। त्यतिखेर अब दाइले पनि उठाएको थियो होइन कप, विकेट होइन, त्यो फाइनल भन्दाखेरि छुट्टै खालको उत्साह उमङ्ग देखिन्छ नि त। अनि त्यो भाइले पनि उठाउँदाखेरि के देखिएको थियो आँखामा, त्यस्तो केही तस्बिर देखिएको थियो त्यतिखेर दाइले उठाउनु भएको थियो, अब भाइ उठाउँदैछ भन्ने त्यस्तो खालको केही महसुस भएको थियो?
महसुस भन्दा पनि म दाइले पहिला खेल्दाखेरि चाहिँ म टिभीमा हेरिरहेको थिएँ, दाइले उठाएको हेरेको थिएँ मैले। अब मैले पनि सोचेको थिएँ कि म पनि उठाउने छु एक दिन।
अनि त्यो उठाउँदाखेरि के दाइको शैली थियो कि के फरक थियो? दाइले गरेर जस्तै उठाउनु भयो कि फरक हिसाबले?
त्यस्तै त्यस्तै थियो भनौँ, अब दाइको जस्तै भन्दा पनि अब त्यतिखेर अब थाहा पाइएन है अब कसरी उठाइयो भन्ने। उठायो त्यो जितको खुसीमा चाहिँ उठाइयो।
जित्दाखेरि आँखा चिम्मो भयो होइन, त्यो खुसीले उत्साहले।
अब जित्दाखेरि आँखा चिम्मै भयो।
अनि जितिसकेपछि दाइले के के भन्नुभयो, केही त्यस्तो खबर दिनुभयो दाइले, फोन म्यासेज,
जितिसकेपछि अब बधाई छ भन्नुभयो। अब
अन्य केही कुरा?
अन्य कुरा त केही भनेन, अब आउँदाखेरि राम्रोसँग आउनु होला भने।
सचिन, अब दाइलाई के भन्ने मन छ? पहिलो भेटमा दाइसँग कस्तो कुरा हुन्छ?
दाइसँग अब त्यस्तै अब नर्मलै कुरा हुन्छ। अब दाइ पनि अब सायद अझ इन्डिया जानुहुन्छ होला अझ भोलि पर्सि, त्यही अब नर्मलै कुरा हुन्छ।
सचिन, अब हामी अन्त्य अन्त्यतिर छौँ, तपाईँले लगभग सबै कुरालाई समेट्नुभयो होइन। अब तपाईँको आगामी यात्रा होइन, अन्डर 19 को पनि सिलेक्सन छ, त्यसमा पनि सफल हुनुहोस्, शुभकामना भन्न चाहन्छौँ। अब आउने पुस्ताले होइन, जुन नेपाली क्रिकेटमा सुदूरपश्चिमबाट नेपालको सिनियर टिममा पनि एक खालको छत्र जसरी भनौँ न राम्रो प्रदर्शन भइरहेछ, एक छत्र राज गरिरहेछन् सुदूरपश्चिमको खेलाडीहरूले। अब नयाँ खेलाडी उत्पादन हुन कतिको जरुरी छ? यसमा अभिभावकहरूले त्यो भूमिका निर्वाह भनौँ न आफ्ना सन्तानहरूप्रति त्यो विश्वास देखाउन कतिको जरुरी देख्नुहुन्छ?
त्यो प्लेयरहरू उ गर्न चाहिँ धेरै जरुरी छ। अब सबभन्दा मेन त परिवारको सपोर्ट हुनु पर्यो धेरै। अब त्यही माथि अब आफूले पनि धेरै मेहनत गर्नु पर्यो। 16-19मा अलि टफ छ अहिले नेपालमा चाहिँ, त्यही अब मेहनत अलि राम्रो गर्नु पर्यो।
सचिन, अब अन्तिम प्रश्न भनौँ होइन, अब जसरी एक खालको सुरुवात भएको छ होइन, अन्डर 16 भनेको आधारभूत हो नि त नेपालको सिनियर टिममा पुग्नको लागि पहिलो खुट्किला हो, त्यो टेकिसक्नु भएको छ अनि त्यो टेकिसकेपछि त्यो एक खालको सफलता पनि देखिएको छ होइन, नेपाललाई उपाधि जिताएर नेपाल फर्किसक्नु भएको छ। अब अगाडि बढ्दै गर्दाखेरि होइन आगामी दिनमा तपाईँको यात्रा के कस्तो हुन्छ, तपाईँको भूमिका के हुन्छ होइन, यसलाई लामो हिसाबले कसरी हेर्नु भएको छ त्यसलाई व्याख्या गरिदिनुहोस् न।
अब 19 खेल्नको लागि चाहिँ अब यो यति मेहनतले हुँदैन, अझ योभन्दा धेरै मेहनत गर्नुपर्छ, त्यो गर्नेछु। अनि 19मा पनि अब खेल्नेछु, 19 पनि खेल्नेछु र एक दिन सोचेको छु कि नेपाल टिमबाट खेल्ने, नेपाललाई वर्ल्ड कप जिताउने, हजुर, सिनियर टिम।
सिनियर टिममा पुगेर यो सङ्घर्षका बिचमा सम्झिनु पर्ने पात्रहरू कोही छन् त्यस्ता जुन भनौँ न त्यो सङ्घर्षका बेला अथवा भनौँ न आफूले सिक्दै गर्दाखेरि सहयोग गर्ने होइन, सहायता सुझाव सल्लाह दिने त्यस्ता पात्र कोही सम्झिनुहुन्छ अहिले?
त्यो अब सबभन्दा पहिला त दाइ नै आउँछन्, दाइ अनि घरको परिवार मम्मी ड्याडी अनि अब कोच सर अनि सिलेक्टर सरहरू, अब दाइ सिनियर दाइहरू जो म जुन एकाडेमीमा म प्र्याक्टिस गर्छु तिन दाइहरूले सपोर्ट गर्नुभएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भनौँ,
कसैका लागि केही सन्देश अथवा भनौँ न त्यस्तो खालको केही
सन्देश
सूचना तपाईँको मार्फत हाम्रा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सरकारले पनि अब सबै आफ्नो ठाउँमा चाहिँ एउटा ग्राउन्ड बनाइदिनु पर्यो अनि एकाडेमी खोलिदिनु पर्यो। परिवारले चाहिँ अब आफ्नो छोराछोरीहरूलाई अलिक सपोर्ट गरिदिनु पर्यो धेरै क्रिकेटमा चाहिँ। त्यही हो, अब सबैले अब राम्रै गरून् भन्ने छ।
हस् सचिन, समय दिनुभयो बिजी सेड्युलका बिच पनि तपाईँ घर फर्किँदै हुनुहुन्छ, त्यसका लागि शुभयात्रा छ। र जुन आफूले योजना बनाउनु भएको छ अन्डर 19 वर्ल्ड कप खेल्ने, अझै सिनियर टिमबाट, अझै भनौँ दाजुभाइ एउटै टिमबाट खेल्ने जुन सपना बनाउनु भएको छ त्यो सपना छिट्टै साकार होस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। समय दिनुभयो, धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो सचिन भट्ट। सचिन भट्ट सुदूरपश्चिम टिमबाट नेपालको अन्डर 16 एसीसी कपमा मलेसियामा भएको उपाधि जितेर नेपाल फर्किसक्नु भएको छ। उहाँको दाई नरेन्द्र भट्ट अहिले अन्डर 19 वर्ल्ड कप क्वालिफायरको टिम क्याप्टनको रूपमा पनि हुनुहुन्छ। र योभन्दा अगाडि 2023मा नरेन्द्र भट्ट सचिनका दाईले 2023मा यही उपाधि यही प्रतियोगिता जिताएर नेपाल फर्किएका थिए र आजको दिनमा उक्त नरेन्द्र भट्टका भाइ सचिन भट्टले पनि त्यही काम गरेर नेपाल फर्किनु भएको छ। उहाँको परिवारको भनौँ न उहाँको आमाबुवाहरूको जुन खालको योगदान देखिएको छ, यस्तै योगदान अन्य परिवारको आफ्ना सन्तानहरूप्रति विश्वास जगाइदिनुहोस् भन्ने कामना गर्छौँ। सचिनले यो अन्तर्वार्तामा के कति बोल्यो भन्दा पनि उहाँले आफ्नो क्षमता खेल मार्फत देखाउनु भएको थियो। उहाँसँग आज हामीले यो कुराकानी गरेका छौँ। अहिले म पनि स्वास्थ्य अवस्था त्यो समस्या हुँदाहुँदै पनि सचिनसँग गफ गर्ने मन लागेर जेनतेन भनौँ न त्यो क्यामेराको अगाडि उभिएको छु। आज म यति भन्दै तपाईँहरू दर्शक श्रोताहरूबाट म बिदा हुन चाहन्छु। मुकेश प्रसाद जोशी, हस्, धन्यवाद।